काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूको स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेर काम गरेको छ। रोग लागेर उपचार गराउनुभन्दा रोगै लाग्न नदिनका लागि बेला बेलामा स्वास्थ्य परीक्षण गराउनु पर्छ भन्ने महानगरपालिकाको मान्यता पनि छ। त्यसका लागि महानगरपालिकाले प्रत्येक ओडामा सहरी स्वास्थ्य प्रवद्र्धन केन्द्र मार्फत निःशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउँदै आइरहेको छ। यसलाई 32 ओडामा आफ्नै भवनमा बनाउने योजना पनि महानगरपालिकाको छ। यद्यपि यतिखेर भने काठमाडौँ महानगरपालिका वडा नम्बर 3 ले ओडाका स्थानीयवासीहरूको स्वास्थ्यलाई प्राथमिकतामा राख्दै स्वास्थ्य प्रवद्र्धन केन्द्र सञ्चालनको उद्घाटन गरेको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 3 ले स्वास्थ्य प्रवद्र्धन केन्द्र सञ्चालनमा ल्याएको छ। शुक्रबार वडा नम्बर 3 का अध्यक्ष प्रेम थापाले वडावासीहरूलाई निःशुल्क स्वास्थ्य सेवा विस्तारका लागि सहरी स्वास्थ्य प्रवद्र्धन केन्द्रको उद्घाटन गर्नुभएको हो। मानवीय जीवन रक्षा पहिलो प्राथमिकतामा पर्ने भएकाले समाजमा न्यून आय भएका नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा तथा सुविधा दिन महानगरले स्वास्थ्य प्रवद्र्धन केन्द्र सञ्चालन गरेर हरेक ओडामा यसलाई स्थापना गर्ने निःशुल्क स्वास्थ्य उपचार गर्दै आइरहेको छ। सोही अनुरूप वडा नम्बर 3 ले आफ्नो समुदायका समस्या पहिचान गरी समाधान गर्ने उद्देश्यले भौतिक पूर्वाधारसँगै स्वास्थ्य सेवालाई पनि विगतदेखि नै प्राथमिकता दिँदै आइरहेको छ। सेवा नै धर्म हो भन्दै आफ्ना वडावासीलाई आफ्नै वडाले स्वास्थ्य सेवा दिने योजना अनुरूप स्वास्थ्य प्रवद्र्धन केन्द्र स्थापना गरिएको र निःशुल्क स्वास्थ्य अभियानलाई सफल बनाउन सबैको साथ र सहयोगको अपेक्षा गर्नुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 3 का अध्यक्ष प्रेम थापा।
धेरै हाम्रो टोलवासीहरूलाई यो हाम्रो सहरी स्वास्थ्य प्रवद्र्धन केन्द्र कहाँ छ, कस्तो छ, यहाँबाट के के सुविधाहरू प्राप्त हुन्छ भन्ने विषयमा अहिले अनभिज्ञ हुनुहुन्छ। तपाईँहरूले त्यो हाम्रो अभियान जुन हामीले टोल टोल घर घरमा पुर्याउने जुन अभियान छ, त्यो अभियानमा पनि यहाँले सहयोग र साथ दिनुहुनेछ भन्ने विश्वास लिएका छौँ। लामो समयदेखि यो सहरी स्वास्थ्य प्रवद्र्धन केन्द्र स्थापना त थियो, तर यसले पूर्णता पाएको छैन। अहिले पनि हामीले दिनुपर्ने सेवा सुविधाहरू जति मात्रामा दिनुपर्ने हो त्यो दिन सकेको छैनौँ। हामी आगामी दिनमा अझै यसलाई विस्तृत र यसलाई अझ फराकिलो दायरा बनाउने वचनबद्धता व्यक्त गर्दै महानगरको नीति अनुसार तपाईँहरूलाई निरोगी बनाउने, स्वस्थ बनाउने हाम्रो जुन अभियान छ त्यो अभियानमा हामी अगाडि बढ्ने र यहाँहरूले पनि साथ दिनुहुनेछ।
काठमाडौँ महानगरपालिकाले स्वास्थ्य प्रवद्र्धन केन्द्रमै चिकित्सक सहितको स्वास्थ्य टोली मार्फत सेवा सुविधा बढाउँदै गएको र 32वटै वडामा काम गरेको जानकारी दिनुहुँदै आगामी दिनमा स्वास्थ्य सेवालाई अझ सहज बनाउन आफ्नै भवन निर्माण गरी सेवा प्रवाह गर्ने महानगरको स्वास्थ्य विभागका प्रमुख दीपक केसीको धारणा छ।
काठमाडौँ महानगरपालिकाले स्वास्थ्य प्रवद्र्धन केन्द्र मार्फत हामीले एमबिबिएस डाक्टरको एउटा व्यवस्था गरेका छौँ र त्यो सँगसँगै यसमा चाहिँ हाम्रो फिजियो ल्याब लगायतका सेवाहरू छन्। र अब हामी बिस्तारै आगामी वर्ष चाहिँ हामीले अब नीति तथा कार्यक्रममा प्रस्ताव गरेका छौँ र विशेषज्ञ सेवाको एउटा डाक्टरको लागि पनि व्यवस्था गर्ने र बिस्तारै आलो पालो हप्तामा कति दिन पठाउन सकिन्छ त्यो पठाउने पनि व्यवस्था गर्दैछौँ। र त्यसका लागि चाहिँ बिस्तारै अलिकति यो ठाउँको अभाव छ। मैले अहिले वडा अध्यक्षज्यूलाई पनि अहिले छुट्टैको कुरा गरिसकेँ। बिस्तारै उहाँको पालामा उहाँले म चाहिँ एउटा भवन बनाउने प्रयासमा छु र म त्यो प्रक्रिया अगाडि बढाइरहेको छु भन्नुभएको छ। सम्भवतः अझ आफ्नै सहरी स्वास्थ्य प्रवद्र्धन केन्द्रको आफ्नै भवन सेवा दिन सकिने, सेवालाई दिनलाई सहज हुने भवन अथवा स्थान उपलब्ध गराउन सक्यो भने अझ सेवा दिनलाई चाहिँ सहज हुन्छ।
विगत लामो समयदेखि सहरी स्वास्थ्य क्लिनिक मार्फत सेवा सञ्चालन भइरहेको र अहिले सहरी स्वास्थ्य प्रवद्र्धन केन्द्र उद्घाटन गरेकोमा खुसी व्यक्त गर्दै कोभिड खोप, डेङ्गी परीक्षणदेखि विभिन्न रोगका लागि ल्याब, थेरापी जस्ता सेवा दिँदै आइरहेको सहरी स्वास्थ्य प्रवद्र्धन केन्द्र वडा नम्बर 3 की इन्चार्ज सिर्जना पाठकले जानकारी दिनुभयो।
निदानात्मक प्रयोगशाला सेवा अन्तर्गत रक्त, खकार, दिसा पिसाब आदि परीक्षण गर्दै आएको विषय उपस्थितमा निवेदन गर्दछु। सोहीमा थेरापी सेवा समेत हाम्रो अहिले उपलब्ध भएको जानकारी गर्दछु। हाम्रो सहरी स्वास्थ्य प्रवद्र्धन केन्द्रबाट उपलब्ध सेवा हजुरहरूलाई जानकारी गर्दछु। खोप सेवा, पोषण सेवा, बाल विकास तथा वृद्धि अनुगमन, गर्भवतीलाई आइरन जुकाको औषधि, फोलिक एसिड, टिटी भ्याक्सिन, 8 पटक गर्भवती जाँच, किशोरीलाई वर्षको 2 पटक आइरन चक्की वितरण।
स्वास्थ्यका लागि लगानी नै समृद्धिका लागि प्रमुख आधार हो भन्ने मान्यता बोकी स्थानीय सरकारका रूपमा रहेको काठमाडौँ महानगरपालिकाले यो कदमलाई आत्मसात गरेको छ। वडावासीलाई स्वास्थ्य उपचार भन्दा पनि रोग नै लाग्न नदिनु उचित हो भन्ने सचेतना कार्यक्रम दिँदै स्वास्थ्य परीक्षण नियमित पनि गर्दै आएको छ। वडा नम्बर 3 ले सञ्चालनमा ल्याएको स्वास्थ्य प्रवद्र्धन केन्द्रले स्थानीय वडावासीहरूका लागि स्वास्थ्य सेवा पहुँच सहज हुने र त्यसले रोग लागेर उपचार गराउने बाध्यतालाई अन्त्य गर्ने विश्वास गरिएको छ।